नमस्कार। ओ हेलो, यता हेरौँ एकचोटि, कति सजिलो फर्मुला लिएर आएको छ, देखियो नि। अब हेर्नुहोस् साथीहरू, कस्तो फर्मुला ल्याएको छ त, बिश्वका ठूला देशहरू सजिलै याद गर्ने, त्यो पनि के छ, क्षेत्रफलमा पनि याद गर्ने, जनसङ्ख्यामा पनि याद गर्ने, एकैछिनमा। यो फर्मुला के छ साथीहरू, अब हेर्नुहोस्, ठुला देशहरू क्षेत्रफलको आधारमा। भर्खरै साथी के गरेर आएको रहेछ, रुस गएर आएको रहेछ, गफ लगाइरहेछ। हेर्नु त कति चिसो देश रहेछ भनेर गफ लगाइरहेछ। ठुलो देश रुस हो, हामीलाई थाहा छँदैछ। त्यसो भए के छ साथीहरू, रुस क्या चिसो ब्रो अभि भनेर ब्रोलाई गफ लगाइरहेछ। हेर्नुहोस्, त्यसो भए के छ त, सबैभन्दा ठुलो देश कुन रहेछ, रुस। त्यस पछाडि क्याबाट क्यानाडा, चीबाट चीन, हाम्रो छिमेकी देश चीन, सबाट संयुक्त राज्य अमेरिका, अब ब्रोबाट ब्राजिल, त्यस पछाडि अबाट अस्ट्रेलिया। सब विदेश गएको छ नि त, हामीलाई पढ्न पनि सजिलो छ, अस्ट्रेलिया। भबाट भातेकाजी, के हो, भारत, होइन त, भारत पनि आयो। अब लक्की सेभेन भनेर हामी सम्झ्यौँ, यी सातवटै देशमा पनि भारत पर्न सक्यो, त्यति मात्रै हो र। अब आयो जनसङ्ख्यामा। जनसङ्ख्यामा के छ, हामी एउटा फर्मुला बनाउँछौँ। जनसङ्ख्याको फर्मुला के रहेछ त, भाँचिस यी पाना ब्रो। फेरि त्यही ब्रोलाई एउटा पाना डकुमेन्ट राम्रो राख्न दिएको रहेछ, उसले कचाककुचुक पारेर भाँचिदिएछ। अनि के भनिरहेको छु त म, ए बजिया भाँचिसी पाना ब्रो भनेर मैले गाली गरिरहेको छु, होइन? महत्त्वपूर्ण डकुमेन्ट थियो नि त, किन भाँचिस भनेर मैले भने मात्रै हो। त्यसो भए साथीहरू, अब जाउँ हामी त्यसो भए बिश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो त? चीन हो त? होइन, किनभने चीनलाई भारतले कहिलेबाट, 2023बाट उछिनिसकेको छ। 23 पनि कहिले त भन्नुहुन्छ साथीहरू, यी छ अबाट अप्रिल, यही तिनलाई हामी ठुसुक्क अप्रिल बनाइदिन्छौँ, सिद्धियो, मिति पनि हामीलाई थाहा भइसक्यो। अब साथीहरू जाउँ हामी यी विश्वका बढी जनसङ्ख्या भएका देशहरू। अब यी देशहरूको के रहेछ त अवस्था, भाँचिसी पाना ब्रो भनेको छ, पाना भाँचिदिएछ हाम्रो ब्रोले। भनेपछि के रहेछ, सबैभन्दा अगाडि एक नम्बरमा कुन रहेछ, करिब 146 अर्ब जनसङ्ख्या सहित भारत चाहिँ पहिलो स्थानमा रहेछ। चीबाट चीन, सबाट संयुक्त राज्य अमेरिका, ईबाट इन्डोनेसिया, पबाट 5 नम्बरको पाकिस्तान, होइन? हेर्नु त पाकिस्तान के छ, 5औं नम्बरमा छ पाकिस्तान, सम्झिन पनि सजिलो हुन्छ। नबाट नाइजेरिया र ब्रोको छ हाम्रो ब्राजिल। भनेपछि करिब यी सातवटा अर्डरमा जान्यौँ भने हामीलाई पुगिहाल्छ। त्यसका अलावा अब नेपाल कहाँ छ भन्ने तपाईहरुलाई लाग्यो भने अहिलेको सिचुएसनमा आजको मितिमा भन्नुहुन्छ भने साथीहरू नेपाल 52 नम्बरमा छ भने हाम्रो अर्को देश सहयोगी देश चाहिँ जापान के छ फेरि 12औं नम्बरमा छ साथीहरू। त्यसमध्ये यी देशहरूमध्ये बढी डेन्सिटी भएको पपुलेसन जनघनत्व उच्च भएको देश कुन छ? बङ्गलादेश छ। किन देश सानो छ र तपाईको चाहिँ देश त एकदम सानो छ र जनसङ्ख्या फेरि कति छ? एकदमै धेरै छ। उता फेरि रसिया के छ? देश विश्वकै ठुलो छ र जनसङ्ख्या चाहिँ के छ भन्दाखेरि कम छ। यसरी साथीहरू फर्मुला बनाएर पुरै तपाईहरुलाई कन्सेप्ट सहित एउटा हामीले बुक लिएर आएको छौँ हैन। यो जीके फास्ट ट्र्याक भन्ने छ, उपयोगी सामान्य ज्ञान भन्ने छ, उपयोगी सामान्य ज्ञान यो हामीले सिरिजमा निकालेको छौँ, एबिसिडी गरेर बजारमा गएर तपाईहरुले कन्सेप्टमा फर्मुलामा जीके पढ्न मन लागेको छ भने गएर एकपटक हेर्नुहोस् अनि राम्रो लाग्यो भने लिनुहोला। र त्यति भन्दा भन्दै यस्ता कयौँ सयौँ भिडियोहरू तपाईहरुलाई कन्सेप्चुअल दिनको लागि हामीले एउटा युट्युब च्यानल छ हाम्रो ई बुक भन्ने यो युट्युब च्यानलमा गएर यसो भिडियोहरू तपाईहरु हेर्न सक्नुहुन्छ र राम्रो लाग्यो भने सब्स्क्राइब गर्नुहोला साथीहरु। यो फर्मुला कस्तो लाग्यो तल कमेन्ट पनि गरिदिनु होला। हस्त, आजको लागि यति नै।